Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ श्याम घिमिरेसँग। उहाँसँग हामी नेपाली कङ्ग्रेसको आन्तरिक राजनीतिको बारेमा चर्चा गर्नेछौँ। प्रतिनिधि सभामा उहाँहरूले गरिरहेको विरोधको त्यो पनि हामी चर्चा गर्नेछौँ। अनि उहाँहरूले उठाइरहेको मूल मुद्दा सहकारी काण्डमा अनुसन्धान हुनुपर्छ, त्यसमा अनुसन्धान मात्र गरेर पुग्दैन, मुद्दा केन्द्रित गरेर गर्नुपर्छ, विषय केन्द्रित गरेर गर्नुपर्छ, उहाँहरूको जुन मूल जोड रहेको छ त्यसमा अब नेकपा एमाले पनि अडान लिन थालेको छ, त्यसमा अरू राजनीतिक दलहरूले पनि अडान लिन थालेका छन्। प्रधानमन्त्री म सहमति निकाल्छु यो भनिराख्नु भएको छ। तर जब नेपाली कङ्ग्रेसले सदनमा पनि सङ्घर्ष प्रारम्भ गर्यो, कङ्ग्रेसको महामन्त्री विश्वप्रकाश शर्माले सहकारी र गिरिबन्धु टी स्टेटमा मुद्दा लेनदेन भएको भनेर अभिव्यक्ति दिइसकेपछि नेकपा एमाले उतर्सिएको छ। काङ्ग्रेसले माफी माग्नुपर्छ, लिखित रूपमा सार्वजनिक रूपमा उसले अडान राख्न थालेको छ। यो कुराले नेपाली कङ्ग्रेस र नेकपा एमाले बीचको सम्बन्ध कुन तहको हुनेछ त्यो पनि आजको हाम्रो चर्चाको विषय रहनेछ। र अहिले यो आन्दोलन गरेर सदनमा अवरोध गरेर नेपाली कङ्ग्रेसले सिद्ध गर्न खोजेको कुरा के हो त्यो आज हामी बढी केन्द्रित भएर चर्चा गर्नेछौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद सर।
पहिला त रविजीलाई बोल्नै दिँदैनौँ हामी भनेर तपाईँहरू अड्डिराख्नु भएको थियो, पछि हट्नुभयो। अहिले त्यो समिति गठन गर्ने कुरामा फेरि त्यतिकै कचपच चलि नै राखेको छ। अब फेरि एकचोटि चिसो पानी नुहाएर ठिकै छ, विषय मुद्दा त्यस्तै हो, सहकारीको बारेमा छानबिन गरौँ भन्ने तहमा तपाईँहरू तल झर्ने मुडमा हुनुहुन्छ।
सबभन्दा पहिला त के भने रविजीलाई बोल्न नदिएको विषय होइन। पहिलो कुरा त बोल्न दिने नदिने भन्ने कुरा सभामुखले निर्धारण गर्ने कुरा हो। हामीले विपक्षी दलले भन्दा पनि सभामुखले निर्धारण गर्ने विषय हो। अब यसमा अलिकता हाम्रो प्रधानमन्त्रीले जब जवाफ दिनुभयो, दिँदाखेरि प्रधानमन्त्रीले सिधै चाहिँ के छ भने रवि लामिछाने निर्दोष हुनुहुन्छ, उहाँको दोष छैन भन्ने हिसाबले एक किसिमको जवाफै दिनुभयो, उहाँले निर्णय नै सुनाइदिनु भयो। त्यसले गर्दाखेरि हामीले त्यो विषयमा अलिकति आपत्ति जनाएर रवि लामिछानेको कुरा पनि त त्यही नै हो, आखिर सरकारको तर्फबाट प्रधानमन्त्रीले दिने जवाफ र गृहमन्त्रीले दिने जवाफ त एउटै जवाफ होला भन्ने हिसाबले हामीले सुरुमा अलिकता त्यो विषयमा प्रश्न खडा गरेका हौँ। दोस्रो कुरा त्यसपछि हामीले निर्णय पनि गऱ्यौँ, होइन बोल्न दिनुपर्छ, उहाँले बोल्न पाउनुपर्छ भन्ने कुराको हामीले त्यो निर्णय पनि गऱ्यौँ, संसदीय दलबाटै निर्णय गऱ्यौँ। गरिसकेपछि तर हामीले पनि प्रतिप्रश्न गर्न पाउनुपर्छ। हामीलाई लागेका कुराहरू एउटा सामान्य हाम्रो के सिद्धान्त हुन्छ भने प्रधानमन्त्रीले दिने जवाफमा प्रश्न गर्ने चलन छैन हाम्रो संसदीय अभ्यासमा, तर मन्त्रीले दिएको जवाफमा प्रश्न गर्ने प्र्याक्टिस छ, अभ्यास छ, हाम्रो संसदीय अभ्यासमै छ र त्यो नियमावलीमा पनि त्यो व्यवस्था छ, संसद सञ्चालन सम्बन्धी नियमावलीमा पनि त्यो व्यवस्था छ। त्यसले गर्दाखेरि त्यो नियमावलीको प्रयोग गर्न पाउनुपर्छ भन्ने हाम्रो माग थियो। तर त्यो कुरामा सहमति जुट्न सकेनन्। नसकेपछि रवि लामिछाने माननीय गृहमन्त्रीज्यूले बोल्ने कुरा पछाडि सर्यो। पछि हामीले स्वीकार गऱ्यौँ, ल ठिक छ, उहाँले मलाई बोल्नै दिएन, मलाई चाहिँ प्रतिपक्षले मेरो आफ्नो कुरै राख्न दिएन, एकहोरो आरोप मात्रै लाएको लाई गर्यो भनेपछि अनि हामी ल ठिकै छ, ल हामीले प्रतिप्रश्न गर्न नपाए पनि तपाईँ बोल्नुहोस् भन्ने हिसाबले हामीले गऱ्यौँ। तर त्यो कुरामा हामी सहमत भयौँ, उहाँहरूको कुरा सुन्यौँ। सुनेपछि जुन ढङ्गले उहाँ प्रस्तुत हुनुभयो, उहाँले तिक्तता बढाउने कुरा मात्रै गर्नुभयो, तिक्ततालाई कम गर्ने कुरा एउटा जिम्मेवार ढङ्गले प्रस्तुत हुनु भएन।
त्यसलाई पनि हामीले सहज ढङ्गले स्वीकार गरौँ। अब अहिले आइसकेपछि उहाँहरूको सुरुको माग के, सुरुको कुरा के रह्यो भने छानबिन समिति त बनाउने, तर समग्र सहकारीको छानबिन समिति बनाउने भन्ने कुरा। अहिले 35,000 सहकारी होलान्, त्यसमध्ये झन्डै तपाईँलाई 1-2 हजारमा कम्तीमा पनि समस्या छ। भनेपछि अब सबै सहकारीको छानबिन गर्न यो संसदीय छानबिन समितिको बुताको कुरा पनि होइन एकातिर। अर्को कुरा भनेको सबैमाथि छानबिन प्रहरीले गरि नै राखेको छ, प्रहरी प्रशासनले गरि नै राखेको छ। अब रह्यो कुरा के छ भने उहाँ स्वयं गृहमन्त्री हुनुभएको नाताले उहाँको तालुकवाला संस्थाले, निकायले उहाँमाथि अनुसन्धान गर्न कसरी सक्छ भन्ने हाम्रो एउटा प्रश्न। र अर्को कुरा भनेको चाहिँ उहाँमाथि रूपन्देही जिल्ला अदालतमा जुन मुद्दा अभियोजन भएको छ त्यसमा सबै कुरा छ्याङ्ग छ, स्पष्ट छ। त्यो अझ मैले त्यो कपी लिएर आएन छु। त्यो कपीमा स्पष्ट के छ भने उहाँले 2 करोड रुपियाँ पैसा झिकेको, 2 करोड रुपियाँ पैसामा 4 लाख रुपियाँ पैसा ती सेवा शुल्क भनेर छोडेको, 1 करोड 96 लाख रुपियाँ पैसा गोर्खा मिडिया नेटवर्कमा गएको, सबै कुरा उल्लेख छ। तर त्यसमा मुद्दा अभियोजन चाहिँ उहाँमाथि गरिएको छैन। अरू सबैमाथि मुद्दा अभियोजन भएको छ, जसलाई गरेको छ, प्रतिवादी बनाइएको छ। तर त्यही मिसिलले नै भन्छ, मिसिलमा उहाँको नाउँ, उहाँको व्यवहार सबै कुरा क्लियर छ। 2 करोड रुपियाँ झिकेको, 4 लाख रुपियाँ सेवा शुल्क भनेर छोडेको, 1 करोड रुपियाँ, 1 करोड 96 लाख रुपियाँ पैसा लगेको गोर्खा मिडिया नेटवर्कमा त्यो छ। तर उहाँलाई प्रतिवादी भने बनाइएन, अरू सबैलाई प्रतिवादी बनाइयो, उहाँलाई बनाइएन, किनभने उहाँ गृहमन्त्री हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि चाहिँ त्यसको चाहिँ छानबिन समितिले गरोस्। अरू विषयमा त गरेकै छ। सेम केस तपाईँलाई जुन हाम्रो गीता बस्नेत राप्रपाको मान्य हुनुहुन्छ, उहाँलाई उहाँको केस र उहाँको केस एउटै हो।
सांसद,
उहाँ पनि त्यो सहकारीको सदस्य पनि होइन, त्यो सहकारीको कुनै सञ्चालक पनि होइन, केही पनि होइन, कर्मचारी पनि होइन। तर उहाँको नाउँबाट पनि पैसा निक्लियो, कृष्णसार भन्ने उसमा रिसोर्टमा त्यो पैसा लगानी भयो भन्ने कुराको आधारमा उहाँमाथि पक्राउ पुर्जी जारी भएको छ। त्यसै गरी तपाईँलाई के छ, रवि लामिछानेको केस पनि उहाँको नाउँबाट पैसा निस्कियो र त्यो पैसा लगेर गोर्खा मिडिया नेटवर्कमा भयो। भनेपछि एउटा सांसदमाथि त्यही कुरालाई लिएर पक्राउ पुर्जी नै जारी भइसक्यो, उहाँ फरार हुनुहुन्छ भने अर्को मान्छे, अर्को सांसद चाहिँ गृहमन्त्री भएर बसिराख्न मिल्छ कि मिल्दैन? हाम्रो प्रश्न यहीँनिर
यो प्रश्नको जस्तै देशभरिमा जति सहकारी छन् ती सबैको बारेमा अनुसन्धान गरौँ, छानबिन गरौँ, यो संसदीय छानबिन समितिको बुँदाको विषय होइन, तपाईँले अघि भनि नै हाल्नुभयो।
हो।
भनेको तीनवटा सहकारीको बारेमा चाहिँ ती सहकारीको संस्थाको नाम पनि तोकौँ र त्यसमा संलग्न भनेर रवि लामिछानेको नाम आएको हुनाले उनको पनि नाम तोकौँ, यो तपाईँहरूको मूल भनाइ। त्यसो भने त सिधा सादा अब यो तीनवटा सहकारीको बारेमा अनुसन्धान गर्दाखेरि रविजीले प्रभाव पार्न सक्ने भए, मिसिलहरू हराउन सक्ने भए भनेर तपाईँलाई लागे हो भने त रविजी राजीनामा दिनुहोस् भने सिधै मागे भइगयो नि त।
अब यस्तो छ कुरा प्रकाशजी, कुरा के छ भने उहाँले प्रमाण नष्ट गर्नुभएको भए अर्थात् प्रमाण लुकाउनु भएको भए जे जे गर्नुभयो भने गरिसक्नुभयो, अब त्यो बाँकी छैन। अब राजीनामा माग्नुको कुनै तुक छैन, कि त उहाँले पहिला नै राजीनामा गरेको भए एउटा कुरा हुन्थ्यो। अब राजीनामा मागेर के गर्ने, जे जे गर्नु थियो त उहाँले गरिसक्नु भएको छ। अब त उहाँ दोषी हो कि होइन भन्ने कुरा मात्रै र मुद्दा किन अभियोजन भएन? पुलिसले गर्नुपर्ने जे जे छानबिन छन्, अहिले हामीले संसदीय छानबिन समितिले हेर्ने भनेको पुलिसको प्रतिवेदन, पुलिसको अनुसन्धान। हामीले अनुसन्धान गर्दैनौँ, संसदीय छानबिन समितिले अनुसन्धान गर्ने होइन, पुलिसको सरकारी वकिलकै छानबिनलाई आधार बनाएर, सिआइबीकै छानबिनलाई चाहिँ आधार बनाएर हामीले अहिले हेर्ने
यदि मिसिलहरू दायाँ बायाँ भएका छन्, प्रमाणहरू नष्ट गरिएका छन् भनेदेखि त उहाँमाथि छानबिन गरेर पनि त के कुरा पत्ता लाग्छ र?
होइन। त्यो त रूपन्देही जिल्लाको एउटा मिसिलले नै देखाइसक्यो, सबै कुरा उल्लेख छ त्यसैमा। तपाईँले हेर्नुभयो भने तपाईँले हेर्नुभएको छ कि छैन, हेर्नुहोस्, सबै कुरा उल्लेख छ। त्यो पुलिसकै प्रतिवेदन हो, पुलिसको प्रतिवेदनको आधारमा सरकारी वकिलले तयार पारेको मिसिल हो, त्यही नै काफी छ नि,
त्यसमा रविजी दोषी देखिनुहुन्छ?
छ्याङ्ग देखाएको छ नि। मुद्दा अभियोजन मात्र नभएको हो, उहाँमाथि प्रतिवादी मात्र नबनाइएको हो।
दोषी देखिँदा देखिँदै पनि मुद्दा कसरी दर्ता भएन?
अब त्यही त हाम्रो प्रश्न नै हो।
तपाईँहरूले संसदीय छानबिन समितिको माग चाहिँ किन गर्नुभयो, जबकि यस्ता कामहरू त प्रहरीले अनुसन्धान गर्छ, अनुसन्धान गर्ने अन्य निकायहरू छन्, सहकारी छ, सिँगै मन्त्रालय छ।
किनभने उहाँ मन्त्री हुनुभयो, मन्त्री पनि प्रभावशाली मन्त्री, उप प्रधानमन्त्री, गृहमन्त्री हुनुभयो। पहिला तपाईँलाई यही केस रमाइलो छ, पहिला ऊ नारायणकाजी श्रेष्ठ गृहमन्त्री हुँदाखेरि छानबिन भयो, उहाँको पालामा छानबिन भयो, सबै कुरा भयो, पुलिस प्रतिवेदन तयार भयो, ठ्याक्क मुद्दा अभियोजन गर्ने बेला उहाँ गृहमन्त्री हुनुभयो भएको हुनाले उहाँमाथि मुद्दा अभियोजन भएन। त्यो पुलिस प्रतिवेदन त छ नि त,
ए नारायण काजी श्रेष्ठ गृहमन्त्री भइ नै राखे भए यो मुद्दा अगाडि बढ्ने रहेछ।
त्यो त देखाइरहेको छ नि, रिपोर्टले पनि देखाइरहेको छ।
अचानक त्यो मन्त्रालय अदला बदली भयो नि होइन।
अदला बदली भयो हुँदाखेरि ठ्याक्क आएर चाहिँ उहाँमाथि मुद्दा अभियोजन मात्र नभएको हो। त्यो तपाईँले मिसिल पढ्नुभयो भने त्यो मिसिलमा सबै कुरा उल्लेख छ।
रविजीको राजीनामा चाहिँ
हामीले अहिले त्यो जराबाट सुरु गर्नै पर्दैन।
त्यसो भए तपाईँहरू रविजीको राजीनामा माग्ने पक्षमा हुनुहुन्न,
होइन, राजीनामा त उहाँ दोषी करार, दोषी साबित हुने बित्तिकै त राजीनामा त गर्नु होला नि त उहाँले आफैले।
तर काङ्ग्रेस पार्टीले होइन, तर काङ्ग्रेस पार्टीले सिधै राजीनामा दिनुहोस् चाहिँ भन्दैन।
तपाईँलाई एउटा कुरा म बताउँछु, भन्दैन। किन भन्दैन भनेपछि दुईवटा कारण छन्। एउटा कुरा भनेको अब जे जे गर्नु थियो उहाँले गरिसक्नुभयो होइन, उहाँले प्रमाण नष्ट गर्ने काम गर्नुभएको भए अन्य कुराहरू गर्नुभएको भए पनि गरिसक्नुभयो। जस्तो अहिले एकछिनलाई मान्नुहोस् न, कसैलाई पनि प्रहरीले किन थुन्ने, प्रहरीले अनुसन्धानका क्रममा किन थुन्छ भने दुई तिनवटा कारणले थुन्ने हुन्छ। एउटा त प्रमाण नष्ट गर्ने सम्भावना, दोस्रो भागी जाने सम्भावना भए मात्रै, नत्र भए अहिले प्रकाश गिरीमाथि कुनै आरोप लाग्यो भने अहिले लगेर थुनिहाल्नु पर्ने, झ्यानकुटु पारिहाल्नु पर्ने हाम्रो जुन संस्कार छ नि, त्यो किन त्यो गर्नै नपर्ने हो। किनभने तपाईँ या त भाग्ने हुनु पर्यो या त तपाईँ त्यो पोजिसनमा हुनु पर्यो जहाँ चाहिँ तपाईँ प्रमाण नष्ट गर्न सक्नुहुन्छ भोलि तपाईँ त्यो पोजिसनमा बसिरहँदाखेरि, होइन?
तर हाम्रो प्रवृत्ति, प्रहरीको प्रवृत्ति त कस्तो छ भने पहिला थुन्ने अनि बल्ल सुन्ने।
हो, बल्ल सुन्ने होइन। अहिले तपाईँलाई एकछिनलाई मान्नुहोस् न, मैले त्यो अन्यथा भने होइन, अहिले हाम्रो कान्तिपुर पब्लिकेसनको अध्यक्षलाई लगेर थुनिया छ नि त होइन, कैलाश सिरिवाला त त्यो किन थुन्नु पर्यो?
कैलाश
44 वर्ष अगाडिको केस हो होइन, जे जे हुनु त्यो भइसकेको छ, न उहाँ प्रमाण नष्ट गर्ने ठाउँमा हुनुहुन्छ होइन, न उहाँको भागी जाने सम्भावना छ कतै। मैले त कानुन बमोजिम जे हुन्छ हुन्छ नि त, कानुन बमोजिम भोलि पूर्वपक्षलाई थुनमा जानुपर्ने भए त्यही बेलामा पठाएको हुन्थ्यो। भोलि उहाँ चाहिँ तारिखमा छुट्नुभयो, अर्थात् चाहिँ उहाँले चाहिँ साधारण तारिखमा छुट्नुभयो भने उहाँले यो जुन जति दिन बस्नु होला त्यसको मानसिक टर्चरदेखि लिएर सारा कुराको त्यसको क्षतिपूर्ति छ, त्यो क्षतिपूर्ति हुँदैन नि,
भनेपछि हामी कहाँ चाहिँ एउटा प्रवृत्ति के छ कि च्याप्प समातेर लगेर पहिला लगेर हालिहाल्ने अनि त्यसपछि बाँकी कुराहरू चाहिँ कति गर्दै।
अब थुनिहाल्ने। ओ र अधिकांश मान्छेहरू तपाईँलाई के हुन्छ भने लगभग मेरो बुझाइमा त्यसरी थुनिएका मान्छे 75-80% मान्छेहरू अदालतबाट छुटेर आउँछन्। अनि तिनीहरूको के हो क्षतिपूर्ति? त्यो त हामी व्यवस्था छैन नि त।
यस्तालाई न्याय कसरी दिने? तपाईँहरू त विधि बनाउने ठाउँमा हुनुहुन्छ,
यो हामी विधिको शासनमा विश्वास गर्छौँ, तर विधिको शासन स्थापित गर्न नचाहेको कुरा
तर तपाईँहरू विधि बनाउने ठाउँमा हुनुहुन्छ नि, प्रतिनिधि सभा।
हो। यो विधिको शासन स्थापित किनभने फौजदारी अभियोगमा थुन्न सकिन्छ, अलिकति जुडिसियरी अदालत पनि यसमा सक्रिय हुनुपर्छ। जस्तो एउटा केस आयो यो अरुण चौधरीवाला केसमा, एकजना न्यायाधीशले यो थुन्न मिल्दैन, थुन्न आवश्यक छैन भनेर उहाँले छोडिदिनु भयो, उहाँको सरुवा मुगु भयो। अब कुन न्यायाधीशले हिम्मत गर्छ? हामीले कानुनी व्यवस्थालाई मात्र टेकेर हुन्न कि हाम्रो व्यवहार यहाँभित्र चाहिँ हाम्रो के लेखा छ, कस्तो मानसिकता बोकेर भएका छौँ, त्यसले महत्त्व खेल्दो रहेछ नि त।
भनेपछि शासकहरूले चाहँदाखेरि प्रतिशोध साध्न चाह्यो भनेदेखि तपाईँलाई चाहिँ त्यो माखालाई निमोठ्ने भन्छ नि होइन, मुठीमा यसरी झिँगालाई यसरी राखेको जस्तो बट्टाभित्र लगेर तपाईँलाई बन्द गरिदिन सक्ने
हो, एब्सोल्युटली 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 एब्सोल्युटली। अहिले रविजीकै केसको कुरा, रविजीको र त्यो हाम्रो गीता बस्नेतको केस सेम एउटै हो। एउटा पक्राउ पुर्जी जारी भएर फरार हुनुहुन्छ, अर्को गृहमन्त्रीको झन्डा लाएर हिँड्नु भएको छ।
फरार एकजना।
अनि हाम्रो कस्तो कस्तो विधि स्थापना गरेका छौँ हामीले यो मुलुकमा, कस्तो लोकतन्त्रको स्थापना गरेका छौँ।
यसमा तपाईँहरूले जुन सदन अवरोध गरिराख्नु भएको छ नि, नेपाली काङ्ग्रेस पार्टी त संसदीय लोकतन्त्रलाई मूल मान्यता बनाएर हिँडेको पार्टी, आफै सदन चल्न दिएको छैन, नारा लागेको छ, सदन चलेको छ, हङ्गामा गरेको छ, सदन चलेको छ, यो चिजले मचाइराखेको छ।
एउटा कुरा छ हेर्नुहोस्, मैले पटक पटक कुराहरू आफ्नो तपाईँहरू जस्तै सञ्चारकर्मीहरूसँग बोलिसकेको छु। संसद भनेको सार्वभौम सत्ता सम्पन्न जनताको प्रतिनिधित्व गर्ने ठाउँ हो होइन। अलिअलि हामीले यो उँट बनाएका छौँ, अलिअलि यसको मर्यादालाई खसाल्ने काम हाम्रो संविधानले नै गरेको छ, नत्र भएदेखि सार्वभौम सत्ता सम्पन्न जनताबाट प्रत्यक्ष निर्वाचित भएर आएको प्रतिनिधिहरूको संस्था हो। यहाँ सारा जनताको भावना, विचार र शब्द के अरे उनीहरूको समस्याहरू मुखरित हुने ठाउँ हो र त्यो ठाउँलाई एक दिन पनि अवरुद्ध गर्नुहुन्न, एक दिन पनि। संसद आफ्नो सेड्युलमा चल्नुपर्छ। यो संसदमा के के कामहरू हुन्छन्, कुन दिन हुन्छन्, कुन दिन कुन विधेयक पेश हुन्छन् भन्ने कुरा अगाडि नै हामीलाई जानकारी हुनुपर्छ। यो कुरा अगाडि नै यसो सेड्युल भन्नुपर्छ र त्यसमा एक दिन पनि डिस्टर्बेन्स आउनुहुन्न होइन भन्ने कुरा हो। बेलायतको संसद एक दिन पनि डिस्टर्ब हुँदैन, युरोपमा पनि यो प्र्याक्टिस छ।
तर अहिले हो, तर तपाईँहरू नै अवरोध गरिराख्नु भएको छ।
तर हामी कहाँ कस्तो अभ्यास भयो भने एकचोटि थाहा छ तपाईँलाई, एमाले भदौबाट अवरोध गर्न सुरु गरेको चैतसम्म अवरोध गर्यो, 9 महिना अवरोध गर्यो एकचोटि। जुन बेला शेरबहादुर देउवा प्रधानमन्त्री भए सर्वोच्च अदालतको फैसलाबाट, त्यसपछि 9 महिना अवरोधको संस्था। एकचोटि गिरिजाप्रसाद प्रधानमन्त्री हुँदाखेरि 57 दिन
अवरोध भयो।
अवरोध भयो। भनेपछि यो अवरोध गर्ने प्र्याक्टिसमा हामी पनि पछाडि परेनौँ। समस्या यिनीहरू हो। हामीले कम्तीमा एउटा नजिर, म अहिले पनि भन्छु, कङ्ग्रेसले एउटा नजिर भरिसके राष्ट्रिय सहमति गरौँ, अब संसद हामी कुनै पनि अवस्थामा अवरुद्ध गर्दैनौँ भन्ने कुराको एउटा नजिर बसाउँ। अब यहाँ त कस्तो प्र्याक्टिस हामीले बसायौँ भने प्रतिपक्षी बेन्च अर्थात् कुनै पनि एउटा सांसद उभियो भने पनि त्यो सांसदलाई या त बसाउनु पर्यो या त त्यो सांसदलाई संसदबाट निकाल्नु पर्यो, अनि मात्रै संसद चल्छ। यो अन्तर्राष्ट्रिय प्र्याक्टिस हो, संसदीय व्यवस्था भएका मुलुक। त्यसलाई या त सभामुखले बाहिर निकाल्न पनि पाउँछन् होइन, त्यसलाई निलम्बन गर्न पाउँछन्, बाहिर निकाल्न पाउँछन्, अनावश्यक न्यु खोज्न थाल्यो भने होइन, उनको अधिकार क्षेत्रभित्रको कुरा हो, या त त्यसलाई बसाउन पर्यो, अनि मात्रै संसदको कारवाही अगाडि बढ्छ।
त्यो उनको अधिकार क्षेत्रभित्र। अहिले
यहाँ त सिङ्गो प्रतिपक्ष तपाईँलाई चाहिँ उभिएको मात्रै होइन, नाराबाजी गरिरहेका छ, वेल घेरिरहेका छ, सभामुख आफ्नो कार्यक्रम चलाइरहनु भएको छ संसद नियमित रूपमा।
अहिले
हामी कस्तो संसदीय अभ्यास गर्दैछौँ?
यो पनि त कङ्ग्रेसले नै सिकाएको पाठ पनि होइन। अलि अगाडि अग्नि सापकोटा हुनुहुन्थ्यो क्यारे सभामुख होइन।
अब एउटा कुरा तपाईँले भनेको कुरासँग म धेरै ठुलो डिफ्रेन्सेस राख्दिनँ, किन भन्दाखेरि हामी पनि संसदीय मर्यादालाई कायम गर्ने कुरामा खरो उत्रिन नसकेको कुरा चाहिँ स्वीकार्नुपर्छ।
अहिलेको सदनको अवरोध तपाईँलाई कति चित्त बुझेको छ?
अहिले संसदको अवरोध हेर्नुहोस्, अब यो कस्तो भने मर्यादाहीनताका श्रृङ्खलाहरू चल्दै रहे। मैले भन्न, एउटा सांसद आफ्नो सिटबाट उभियो मात्रै भने पनि या त त्यो सांसदलाई बाहिर निकाल्नुपर्छ सभामुखले, या त त्यो सांसदलाई बसाउनुपर्छ आफ्नो सिटमा, अनि मात्रै संसदका कारवाहीहरू अगाडि बढ्छन् भन्ने संसदीय परम्परा हो, यो मान्यता हो, संसार यो अन्तर्राष्ट्रिय अभ्यास हो। तर हामी कहाँ त के भने सम्पूर्ण वेल घेरिरहेका छ, नाराबाजी भइरहेका छ, त्यही नाराबाजीको बिचमा संसदका चाहिँ के छ भनेदेखि कार्यसूचीहरू अगाडि बढ्दैछन्, अनि हामी पनि संसद अवरोध गरि नै राखेका छौँ। यो कुरालाई हामीले गम्भीरतापूर्वक सोच्नुपर्छ, किनभने नेपालमा संसदीय प्रणाली चाहने एकमात्र पार्टी भनेको काङ्ग्रेस हो। त्यसले गर्दाखेरि काङ्ग्रेस यो विषयमा गम्भीर हुनुपर्छ।
यसै गरी अवरोध गर्दै जाँदाखेरि कङ्ग्रेसको मूल मान्यता जुन छ संसदीय लोकतन्त्रको, अरूले त मानि नै राखेका थिएनन्।
ठिक छ,
तपाईँहरूले पनि अवरोध गर्ने र यसलाई चाहिँ नि बहसको केन्द्रमा ल्याउने अथवा विवादको भनौँ, बहस भन्दा पनि विवादको केन्द्रमा ल्याउने भइसकेपछि कसलाई चाहिन्छ संसदीय लोकतन्त्र?
त्यो तपाईँले भनेको कुरा गम्भीर विषय हो, गम्भीर विषय हो। यो विषयमा हामी गम्भीर हुनुपर्छ। हामीले संसद कुनै पनि हालतमा अवरुद्ध हुँदैन भन्ने मान्यता स्थापित गर्ने कुरामा काङ्ग्रेस नेतृत्व गर्नुपर्छ।
काङ्ग्रेसले सदन अवरुद्ध नगरिकन पनि त यी मागहरू राख्नु
होइन राख्न सक्, किनभने संसदीय प्रणाली भनेको के हो भने हाम्रो त यो त ऊँट जस्तो, मैले अघि तपाईँलाई भने ऊँट जस्तो संविधान हामीले बनायौँ, गर्दा गर्दै धेरै राम्रो बनाउँछु भन्दा भन्दै ऊँट जस्तो भयो यो संविधान।
के भयो के भयो?
होइन भने तपाईँलाई संसदीय अभ्यास भएका मुलुकमा संसदको सर्वोच्चता हुन्छ कि, हाम्रो त यहाँ त संसदले बनाएको कानुन सर्वोच्च अदालतले तपाईँलाई चाहिँ के छ भने बदर गरिदिन्छ होइन, बिना कारण होइन, कि त संविधानसँग बाजिनु पर्यो, संविधानसँग नबाजिए पनि उसले काटिदिन्छ, विनियोजन विधेयकलाई पनि उसले चाहिँ के छ भने डिस्क्वालिफाइड गरिदिन्छ। यो सबै कुराहरू हाम्रो यहाँको संसदको सर्वोच्चता स्थापित हुन नसकेको अवस्था हो। त्यसले गर्दाखेरि संसदको सर्वोच्चता स्थापित गर्ने काम कसले गर्ने त भन्दाखेरि त्यसको नेतृत्व काङ्ग्रेसले गर्नुपर्छ।
र काङ्ग्रेस पनि चुक्यो भनेदेखि त अनि को?
होइन, काङ्ग्रेसमा यसमा खरो उत्रिन, म चुकेकै त भन्दिनँ, खरो उत्रिन नसकेको चाहिँ हो।
एउटा बहस के पनि चलिराखेको छ भने सदन कङ्ग्रेस र विपक्षीहरूले अवरोध गरिराखेका छन्। एकचोटि खुब चर्चा पनि चलाएको थियो नि होइन, नो वर्क नो पे भनेर होइन। यदि सदन चलेको छैन, सदनको प्रक्रियामा भाग लिएको छैन भने तपाईँहरूले चाहिँ तलब भत्ता पनि लिनुहुन्न, नलिनुहोस् भन्ने पनि देखिराखेको छु म यो क्याम्पेन। कङ्ग्रेस पनि यसमा पनि सहमत हो?
अब एउटा कुरा के छ भने तपाईँलाई नि, नो वर्क नो पे भन्ने कुरा यो स्वाभाविक कुरा हो। अब हामी कहाँ पनि के छ भने संसद नचलेको दिनको भत्ता त पाइँदैन, तर तलब रोक्ने अभ्यास छैन। यो तलब रोक्ने के गर्ने भन्ने त्यो अभ्यासमा जानुभन्दा तलबै त कति नै हुन्छ सांसदको, होइन? उही सांसदले देशै खायो भन्ने कुरा मात्रै हो। सांसदको तलब तपाईँलाई चाहिँ के छ भन्दाखेरि लगभग 80,000 रुपियाँको हाराहारीमा हुँदो रहेछ। अब तपाईँलाई भन्छु काटकुट गर्दाखेरि 65,000 रुपियाँ जति तपाईँको खातामा आउने हो। त्यस्तो विधि ठुलो तलब हुने पनि होइन। तर एउटा अभ्यास चाहिँ हामीले स्थापित के गर्नु पर्यो भने संसद चाहिँ कुनै पनि हालतमा अवरुद्ध हुँदैन, आफ्नो सेड्युलमा चल्छ र यो सेड्युल भनेको 6 महिना अगाडि तय हुनुपर्छ। हिउँदे अधिवेशन सकिँदाखेरि बर्खे अधिवेशन हामी के के गर्छौँ भन्ने कुराको चाहिँ सांसदको हात हातमा आउनु पर्यो। बर्खे अधिवेशन सकिँदाखेरि हिउँदे आउने, हिउँदे अधिवेशनमा हामी कुन कुन विधेयकहरूमाथि छलफल गर्छौँ भन्ने कुरा आउनु पर्यो। के हामीले पनि त अध्ययन गर्नु पर्यो, पढ्न पर्यो, त्यो विषयमा धारणा बनाउनु पर्यो, विज्ञहरूसँग छलफल गर्नु पर्यो। हामी पनि त भगवान त होइन नि,
भनेको एक रातमै अगाडि एजेन्डा सेट गर्ने अनि त्यसपछि
होइन? यहाँ कहाँ रात भन्नुहुन्छ तपाईँ? एकैचोटि तपाईँ संसदमा गएपछि फलानु विषय फलानु विधेयकमाथिको सैद्धान्तिक छलफलमाथि भाग लिने मान्य सदस्यहरूले 3 मिनटभित्रमा आफ्नो चाहिँ नाम यहाँ दिनु होला भनेपछि न विधेयक पढेको छ न अध्ययन गरेको छ। त्यसैले विद्युत विधेयक के अरे विद्युतीय विधेयक बन्छ, विद्युतीय विधेयक विद्युत विधेयक बन्छ। सबै यो त समस्या के हो भने
भनेपछि कुनै जानकारी, पूर्व जानकारी केही पनि रहँदैन।
पूर्व जानकारी केही पनि हुँदैन। हामीलाई चाहिँ पिजन होलमा हालेको छ भने थाहा हुँदैन हामीलाई। पिजन होलमा हालेको छ भन्ने कुरा यहाँ मेसेज आउँछ, पिजन होलमा गएर हेऱ्यो पिजन होलमा हुँदैन। तपाईँको चाहिँ के छ भने फलानु विधेयक पिजन होलमा हालिएको छ गएर हेर्नु होला भन्ने आउँछ मेसेज, कहिलेकाहीँ आउँछ, सधैँ आउँदैन। आयो भने गएर हेऱ्यो भने त्यो पिजन होलमा केही पनि हुँदैन। यो त हविगत छ नि तपाईँलाई।
मैले के सुनिराखेको छु भने हिजै मात्रै एमाले महासचिव शङ्कर पोखरेलले बोलेको, कङ्ग्रेसले सदनको अवरोध गरेको अथवा सदनलाई बन्धक बनाएर सहकारीवाला साला कुरा होइन, यो कुरा चाहिँ गठबन्धन भत्काउनको लागि उसले यो बन्धक बनाइराखेको छ सदनलाई भनेर।
त्यो त लाज हुनु पऱ्यो नि एमालेलाई। संसारकै इतिहास तपाईँले संसदीय अभ्यास हेर्नुभयो भने मैले टक्कै त मलाई त्यस्तो प्रमाण त मसँग छैन, तर संसारमै संसदीय अभ्यासमा सबभन्दा बढ्ता लामो संसद अवरोध गरेर संसदलाई बन्द बनाउने शक्ति एमाले हो। यति लामो समयसम्म संसद अवरोध गर्ने शक्ति कुनै पनि छैन होला, कुनै पनि पार्टी छैन होला। त्यो त शरम लाग्नुपर्ने हो। नेकपा एमालेसँग त भन्ने बोल्ने शब्दै छैन। हेर्नुहोस्, त्यो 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 लाज बचाएर बोल्ने हो, नाङ्गै भएर बोल्ने हो।
उसले चाहिँ बोल्न मिल्दैन।
तर हामीले पनि हाम्रो बारेमा चाहिँ सोच्नुपर्छ। संसद अवरोध गर्ने चाहिँ काङ्ग्रेसले गर्नु भयो,
यो बन्धक बनाएर चाहिँ तपाईँहरूले गठबन्धन ढाल्न खोजेको अथवा रविजी चाहिँ त्यो कमजोर कडी हो, त्यहाँ प्रहार गरेपछि त्यो समीकरण ढल्छ भने
होइन, त्यस्तो कुरा होइन। त्यहाँनिर तपाईँले किन पुग्नुहुन्छ? अब गठबन्धन के कारणले बन्यो, के कारणले भत्किन्छ, त्यतिर नजाउँ। जानुपर्ने कुरा के हो भने रविजी दोषी हो कि होइन त? रविजी दोषी होइन भने हिजो रामशरण महतको विषयमा संसदीय छानबिन समिति बन्यो होइन, उहाँले राजीनामा दिनुभयो। राजीनामा संसदीय छानबिन समिति बनेपछि संसदीय छानबिन समितिले तपाईँलाई चाहिँ निर्णय गर्यो, उहाँ दोषी देखिनु भएन, नदेखि फेरि त्यही मन्त्रालयमा अर्थमन्त्रीकै रूपमा उहाँ चाहिँ उपस्थित हुनु भएन। भरतमोहनको त्यही भएको होइन, जनार्दन शर्माको त्यही भएको होइन, काङ्ग्रेस, एमाले, माओवादी सबै सांसद के अरे मन्त्रीहरूको विषयमा प्रश्न उठेर संसदीय छानबिन समिति बन्यो हो त। अनि उहाँले चाहिँ के छ भनेदेखि उहाँको विषयमा बन्नै नहुने भन्ने कुरा के हो त?
यो गठबन्धन
कति दिन अवरोध गर्नुभयो रामशरण महतको विषयलाई लिएर? उहाँहरूले कति दिन संसद अवरोध गर्नुभएको छ?
होइन, गठबन्धन
उहाँहरूले चाहिँ अस्ति जनार्दन शर्मा भर्खरको कुरा हो, अहिले उहाँहरू गठबन्धनमै हुनुहुन्छ, जनार्दन शर्माको विषयलाई लिएर संसदीय छानबिन समिति गठन गर भनेर उहाँले कति दिन संसद अवरोध गर्नुभयो?
हो
हिजो प्रकाश ज्वालाको विषयलाई लिएर तपाईँलाई चाहिँ के छ भने संसदीय छानबिन समिति गठन गर, उहाँहरू त न्यायिक समिति नै बन्यो, गठन गर भनेर संसदीय संस्था अवरोध गरे होइन? लाज हुँदैन बोल्न? उहाँहरूसँग बोल्ने शब्द छ। हामीले चाहिँ गर्नुहुन्थ्यो कि हुँदैन थियो भन्ने अलग प्रश्न हो, तर एमालेसँग शब्द छैन बोल्ने।
यो त चलि नै राखेको थियो। हिजो तपाईँहरूको महामन्त्रीले ठ्याक्क यो सहकारी र गिरिबन्धु टी स्टेट चाहिँ यो साटाफेर भएको छ, त्यसमा तिमी चुप लाग्ने, यसमा हामी चुप लाग्ने भनेर यो सहकारी बन्धुको गठबन्धन हो भनेर उहाँले ड्याङ्ग बोलिसकेपछि आज विष्णु पौडेल बोलेको सुन्दै थिएँ मैले, काङ्ग्रेसले लिखित रूपमा माफी माग्नुपर्छ नत्र राजनीतिक रूपमा हामी प्रतिवाद गर्छौँ भनेर।
गरे भयो नि त, त्यही देखिन्छ नि त। गिरिबन्धुमा देखियो त 344 बिघा जग्गा बिर्तामोडको भने कति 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 कतिको सम्पत्ति होला त? कल्पना गर्नुहोस् न।
त्यो मेरो त कल्पनाभन्दा बाहिरको कुरा हो। चार्टर एकाउन्टेन्टै चाहिन्छ हिसाब जोड्न, क्यालकुलेटरमा अट्दैन हेर्नुहोस्। भनेपछि त्यो घोटाला गर्ने इन्ट्रेस्टबाट उहाँहरू आजदेखि लाग्नु भएको होइन रहेछ नि, 2052 सालदेखि लाग्नु भएको रहेछ नि त, 51 सालबाट लाग्नु भएको छ नि, मनमोहन अधिकारीकै सरकारको पालादेखि 51 बिघाबाट सुरु गर्नुभएको छ नि त, देखियो त। अनि
तर उहाँ त निकै रिसाउनु भएको छ तपाईँहरू चाहिँ, हाम्रो श्रद्धेय अध्यक्षलाई यस्तो रूपमा लान्छना लगाउने भनेर उहाँले चाहिँ।
त्यो क्यालकुलेटरमै नअट्ने हिसाब चाहिँ। अनि श्रद्धेय अध्यक्षले पनि त घ्वाप्पै खाने विचार गर्नुभएको छ नि, एकैचोटि खरबमै खाने विचार गर्नुभएको छ नि त, मुलुकै बजेट जति एकैपल्टमा भ्याइदिने विचार गर्नुभएको छ। अनि श्रद्धेय अध्यक्षज्यूले पनि त्यसो गर्नु हुँदैन थियो होला नि त।
अब यसमा तपाईँहरू लिखित रूपमा राजीनामा माफी माग्नुहुन्छ
लिखित रूपमा माफी माग्ने होइन, अब उहाँहरूको बाह्र चाहिँ हामी बजाउँछौँ।
एमाले?
सर्वोच्च अदालतले बोलिसक्यो त, हामीले बोले होइन नि, यो त हामीले बोले होइन नि, यो त सर्वोच्च अदालतले बोल्यो। कानुनको अन्तिम व्याख्या त भनेको सर्वोच्च अदालत, यो हामीले बोले हो र प्रतिपक्षीले बोले हो? अनि सर्वोच्च अदालतले बोलेको कुरामा अनि बहस गर्ने
तपाईँहरूलाई आग्रह मिश्रित चुनौती छ उहाँहरूको, राजनीतिक रूपमा हामी प्रतिवाद गर्छौँ
कस्तो कायदा? अब प्रायोजित रूपमा प्रतिवाद गर्छौँ भनेदेखि अब हामीले कुन ढङ्गले प्रस्तुत हुन्छ? गिरिबन्धु टी स्टेट भनेको अब सामान्य कुरा रहेन। 344 बिघा जग्गा बिर्ता मोडको खाने नियतले के भन्यो? सर्वोच्च अदालतको फैसला पढ्नु भएको छ, के भन्यो भने सट्टा भर्ना दिने, कहाँको जग्गा सट्टा भर्ना दिने, कति सट्टा भर्ना दिने, कसरी गर्ने, कुनै पनि कुराको निर्गोल नभइकन, पूर्ण पाठ पढ्नुभयो पढ्नु भएन, निर्गोल नभइकन सोझै जग्गा दिने जुन निर्णय गरिएको छ त्यो दुराशययुक्त छ। सर्वोच्च अदालतको पूर्ण पाठमा छ।
भनेपछि अब अहिलेसम्म रासोपा र तपाईँहरूको बिचमा भिडन्त परिरहेको थियो, अब काङ्ग्रेस र
कहाँ रासोपा र हाम्रो बिचमा भिडन्त पर्नु, त्यो पनि केपी ओलीले खर्लप्प बोकेर रासोपालाई चाहिँ बोतल फिडिङ, मैले त्यही भन्छु नि, एकातिरबाट प्रचण्डलाई बोतल फिडिङ, अर्कोतिरबाट तपाईँलाई रासोपालाई बोतल फिडिङ गरेर यी दुइटैलाई सिद्ध्याएर त्यहाँ मन्द विष, दुइटैको बोतलमा मन्द विष छ, त्यो मन्द विष खुवाएर यी दुइटैलाई सिद्ध्याएर अनि बलियो भएर चाहिँ हामीसँग लापा खेल्ने चाहिँ उहाँको रणनीति हो नि त। त्यो त कसले बुझाएको छैन, त्यो त मूर्ख यो दुईजनाले नबुझे मात्रै हो।
अगाडि
प्रचण्ड कामरेड प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री कमरेड प्रचण्ड र माननीय गृहमन्त्री रवि लामिछानेले नबुझ्नु भएको मात्रै हो। उहाँहरूलाई चाहिँ हामीलाई बोतलमा दुध खुवाइरहनु भएको छ केपी ओलीले भन्ने लागेको छ। एउटा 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 काखा एउटालाई, एउटा अर्को तिग्रामा अर्कालाई राखेर बोतल फिडिङ गरेर राख्नु भएको छ। तर त्यो बोतलको दुधमा चाहिँ मन्द विष छ भन्ने कुरा, त्यो कुरा उहाँहरूले बुझ्नु भएको छैन। समय आएपछि बुझ्नुहुन्छ। यी त दुइटै त सिद्धिने शक्ति हुन्। तपाईँ लेखेर राख्नुहोस्, यी दुईटा शक्ति सकिए,
रासोपा पनि
सकियो, नेकपा माओवादी नै सकिन्छ। केपी ओलीको चङ्गुलबाट यी दुइटै सकिन्छ। नागपासमा परे यिनीहरू। हेर्नुहोस् है त,
उहाँहरूले बोतलमा दुध भनेर मन्द विष खुवाइराख्नु भएको थियो, उहाँहरू मिठो मानेर खाइराख्नु भएको थियो
मन्द मिठो मानेर खाइरहनु भएको छ उहाँहरू।
भनेपछि सिद्धिने क्रममा
अब रासोपासँग बाँकी के रह्यो भन्नुहोस् त ल। अब उहाँले सिधै छ ल छानबिन गरौँ, ठिक छ भनेर उहाँ अगाडि आउनुभएको भए रवि लामिछाने ठिक छ, एकछिनलाई भनौँ उहाँ दोषी नै करार हुनुभयो भने त उहाँ अध्यक्षबाट हट्नुहुन्थ्यो होला, अर्को मान्छे अध्यक्ष आउँथ्यो होला, रासोपा त मर्दैन थियो नि।
अस्ति अब के रासोपा पनि मर्ने भयो?
रासोपै सिद्धिँदैछ अब त, सिद्धियो। तपाईँको अर्को चुनावमा हेरौँ न कतिवटा भोट आउँछ अब रासोपाको। यो त कस्तो भयो भन्दा तपाईँलाई नि ठिक छ, मैले काङ्ग्रेसमा गल्ती गरेँ भने, मैले कुनै अपराध गरेँ भने मेरो ठाउँमा अर्को चुनाव लड्ला, अर्कोले जित्ने सम्भावना, काङ्ग्रेसबाट जित्ने सम्भावना त रहन्थ्यो होला नि त। अब मलाई बोकेर हिँड्दा हिँड्दा त काङ्ग्रेसै सिद्धिने भयो त।
तर हिजो स्वर्णिमजी बोले सुन्दै थिएँ मैले, लज्जास्पद चारचोटि भन्नुभएको छ उहाँले, अत्यन्त लज्जास्पद काम गरे कङ्ग्रेसले भनेर।
त्यो थाहा होला नि त। स्वर्णिमजीको हैसियत के? स्वर्णिमजी भनेको मैले दोहोऱ्याउनु खोजेको होइन, उहाँ एउटा जागिरी मान्छे हो। आउनुभयो राजनीतिमा, मान्य चुनाव जित्नुभयो एउटा लहरमा आउनुभयो। कोही एकचोटि सुशील कोइरालालाई हराउने एकजना ऊ थियो नि एउटा कर्मचारी, अमिन हो कि कसले हराएको थिए
बाँकेबाट
बाँकेबाट हराउनु त चुनाव भने त्यस्तै हुन्छ। हेर्नुहोस्,
उहाँ जागिरी चाहिँ कसरी त?
जागिरी हो नि त, उहाँ युएनडिपीको जागिरी, कता कताको जागिरी। यहाँ आएर पनि उहाँले चाहिँ के छ भन्दाखेरि उसको योजना आयोगमा कामै गरे हो, जागिरै खाएको हो, तपाईँलाई चाहिँ के छ भनेदेखि आउनुभयो सर्वेन्द्रनाथ ओझा भन्नेले हराएको थिएन सुशील कोइरालालाई।
अहिले त अनि उहाँ त माननीय सांसद हो नि त स्वर्णिमजी,
मानिस होइन त, पहिला त उहाँको पृष्ठभूमि थियो, कुनै राजनीतिक पृष्ठभूमिबाट आएको मान्छे त होइन।
तर तपाईँहरूलाई लक्षित उहाँ तपाईँ
अब उहाँहरूले देखाउनु पर्यो हामीलाई, ठिकै छ चुनाव आउँदैछ, 84को चुनावमा उहाँहरूले कतिवटा सिट ल्याउनु हुँदो रहेछ, हेरौँ नि त हामी
लज्जास्पद बडा बडा अलिकति तपाईँहरूलाई पनि अलिकति ग्लानी फिल भयो होला नि, ओहो हिजोसम्म हामीसँगै भएको
ठिक छ, ठिक छ उहाँ होइन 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 ठिकै छ, त्यसलाई किन धेरै बहसको विषय बनाइराख्ने, हेरौँला नि त हामी पनि। तर कुरा के छ भने उहाँहरू मन्द विष रासोपालाई केपी ओलीले दुईतिर यसरी बोतलले दुध खुवाउँदै हुनुहुन्छ, उहाँहरू मिठो मानेर खाइरहनु भएको छ, तर दुइटैको बोतलमा मन्द विष छ र यो मन्द विषले यी दुइटालाई सिद्ध्याउने। अहिले प्रचण्डजीलाई, हाम्रो सामान्य प्रधानमन्त्रीजीलाई एउटा को आशा छ कि हामीसँग मिलेर अर्कोचोटि चुनावमा जान्छ, केपी ओली जान्छन् र तिनैको चाहिँ बैशाखी टेकेर हामी चाहिँ फेरि चुनावमा जितेर आउँछौँ भन्ने कुरा त्यो भ्रम हो। केपी ओलीजीले कुनै पनि हालतमा प्रचण्डलाई साथमा लिएर चुनावमा जानुहुन्न, न रासोपालाई लिएर जानुहुन्छ।
दुइटै सिद्धिने गतिमा छन् भन्ने
सिद्धिने गतिमा छ, सिद्धिन्छ सिधा। अबको चुनाव भनेको सिधा आम्ने सामने काङ्ग्रेस र एमालेको बिचमा हुने हो।
रासोपा र माओवादीले सिद्ध्याएर
तर एउटा कुरा छ प्रकाशजी, मेरो पनि एउटा कुरा छ यसमा, मेरो पनि रिजर्भेसन छ। अब काङ्ग्रेस पनि अब सत्ताकै लाइलपटमा सधैँ फसिराख्ने हो, तै झरिहाल्छ कि खाइहाल्ने हो कि अलिकति चाहिँ के छ भने चुइहाल्छ कि कतैबाट भनेर यही लाइलपटमा फसिराख्ने हो भने हामी पनि सिद्धिन्छौँ। तपाईँलाई के छ भनेदेखि मेरो त सिधा कुरा छ, हामी प्रतिपक्षमा बस्छौँ, दृढतापूर्वक बस्छौँ, सत्ताको लोभमा हामी कतै फस्दैनौँ भन्ने कुराको त्यो दृढतापूर्वक काङ्ग्रेस पनि उभिनुपर्छ भन्ने मेरो चाहिँ धारणा हो।
84सम्म दृढतापूर्वक प्रतिपक्षमा
प्रतिपक्षमा बस्छौँ, सत्ताको हामीलाई कुनै लोभ छैन, आँट गर्नुपर्छ, नत्र हामी पनि सिद्धिने बाटोमा जान्छौँ।
काङ्ग्रेसले त्यत्रो आँट गर्ला, मतलब सरकारमा गएपछि सिद्धिने हो र?
सरकारमा गई सिद्धिने होइन, अब सरकारको लोभ हुन्छ नि त, यता तोड्नु पर्यो, यता फोड्नु पर्यो, यता तान्नु पर्यो, यता घुसार्नु, यता घुस्रिनु पर्यो, गर्दा गर्दै त हामी पनि सिद्धिने बेलामा जान्छौँ। दृढतापूर्वक उभिनु पर्यो। के के हुन्छ हाम्रो आर्थिक एजेन्डा के हुन्, हामीले ल्याउने बजेट कस्तो हुन्छ, हामीले चाहिँ हाम्रो राजनीतिक कार्यक्रम के हो, अन्तर्राष्ट्रिय हाम्रो चाहिँ परराष्ट्र नीति के हो, आफ्ना नीतिमा उभिनु पर्यो, नेतामा विश्वास गर्नु पर्यो। तपाईँलाई के छ भने उम्मेदवारहरू चयन गर्दाखेरि राम्रा मान्छेहरूलाई चयन गर्नु पर्यो, नीति, नेता, उम्मेदवार निर्वाचनलाई प्रभावित गर्ने कुराहरू हुन्।
तर राजनीतिक सिनेरियो त कस्तो हुँदै गएको छ भने केपी ओलीसँग अहिले रासोपा छ, माओवादी छ, यो छ त्यो छ, तपाईँहरू क्रमशः एक्लो हुँदै गइराख्नु भएको छ।
एक्लै लड्ने हो नि चुनाव त,
हारियो नि त, इलाम हारियो, बझाङ हारियो,
ठिकै छ नि त। इलाममा के भएको छ? इलाममा हामीले 29,000 भोट पाएका थियौँ, माओवादीको 5,000 भोट प्लस भएको थियो, तपाईँलाई चाहिँ 3,000 भोट समाजवादीको प्लस भएको थियो, 5 3 8,000 भोट प्लस हुँदाखेरि 29,000 पुगेको थियो, अहिले 21,000मा झऱ्यौँ, त्यो हाम्रो 8,000 भोट घट्यो। एमालेकोले 30,000 भोट पाएको थियो, अहिले 5,000 भोट प्लस हुँदाखेरि 35,000 पुग्नु पर्थ्यो, उसको माओवादीको 5,000 भोट प्लस हुँदा 35,000 पुग्नु पर्थ्यो, ऊ 27,000मा घटेछ। भोट कसो घट्यो? हाम्रो घटेको उसको घट्यो
परिणामले त तपाईँहरू हार्नुभयो नि त।
होइन। परिणाम चाहिँ यस्तै हुन्छ नि, स्वीकार्नु पर्यो नि।
लड्ने चाहिँ एक्लै नै लड्ने हो अबदेखि।
म त्यस्तो भन्दिनँ, तपाईँलाई के छ भन्दाखेरि म त्यस्तो भन्दिनँ। संसदीय प्रजातन्त्रमा, संसदीय लोकतन्त्रमा मिलेर लड्ने अभ्यास हुन्छ। ती भारतमा अहिले चुनाव भइरहेको छ, मिलेर लड्ने होइन। तपाईँलाई चाहिँ के छ भने उसको भारतीय जनता बीजेपीको पनि आफ्नो गठबन्धन छ, कङ्ग्रेसको पनि आफ्नो गठबन्धन छ, हुन्छ गठबन्धन। गठबन्धन हुँदै हुँदैन भन्ने कुरा त यस्तो कुरासँग फेरि म स्वीकार्दिनँ।
अस्ति गोदावरीमा महासमितिमा त त्यही त्यही कुरा आयो।
तर होइन, अब त्यही कुराहरू उठ्यो आयो। अब काङ्ग्रेस लिबरल डेमोक्रेटिक पार्टी हो, यहाँभित्र सबै विचारहरू आउँछन्, कुरा उठ्छ, यसलाई अस्वाभाविक ढङ्गले लिनु पनि हुँदैन। तर कुरा चाहिँ के हो भन्दाखेरि एक्लै लड्न पर्छ भनेर अहिले क्रियाकाष्ठ खानु जरुरी छैन। परिस्थिति कस्तो निर्माण हुन्छ हामी त्यही ढङ्गले अगाडि बढ्नुपर्छ।
एमाले आफूलाई जसरी सङ्गठित गरेर लिएर गएको छ र अघि तपाईँको भनेअनुसार सिधा प्रतिस्पर्धा अब कङ्ग्रेस र एमालेको बिचमा हो।
त्यो हुने
उसले आफूलाई सङ्गठित गर्दै लगिराखेको छ, प्रतिस्पर्धीहरूलाई क्रमशः कमजोर पार्दै लगिराखेको छ। काङ्ग्रेस चाहिँ आफै गुटिया झगडाले कमजोर हुँदै गएको छ। यो कुरा त सत्य हो नि, होइन?
कुरा यस्तो छ। कुरा के छ भने हामी कमजोर भएकै हो। सन् 1990मा यहाँ जब प्रजातन्त्र आयो, यो मुलुकमा डेमोक्रेसी स्थापना भयो, हुँदाखेरि संसारमा कम्युनिस्टहरूको पतन भएको बेला थियो। रसियन युनियन समाप्त भएको, तपाईँलाई चाहिँ दक्षिण पूर्वी एसियामै भियतनाम, लाओस, कम्बोडिया यसमा पनि कम्युनिस्ट शासन समाप्त भएको, यो पूर्वी युरोपका सारा मुलुकमा कम्युनिस्ट शासन समाप्त भएको, स्वयं चीनमा लिबरल इकोनोमी र ग्लोबलाइजेसनको नीति अख्तियार गरेको, यस्तो बेलामा नेपालमा डेमोक्रेसी स्थापना भयो। युगोस्लाभिया टुक्रेर 7 टुक्रामा विभाजन भएको, 8 टुक्रामा भनेपछि यो अवस्थामा नेपालमा लोकतन्त्र स्थापना भयो। कम्युनिस्टहरू अत्यन्त कमजोर भएको बेला, कन्तबिजोग भएको बेला भन्छु म मेरो भाषामा भन्दा, बेलामा नेपालमा डेमोक्रेसी स्थापना भयो। तर त्यसको फाइदा काङ्ग्रेसले उठाउन सकेन। त्यसको फाइदा अन्तर्राष्ट्रिय ग्लोबल चाहिँ पोलिटिक्समा, ग्लोबल पोलिटिकल सिनारियोमा जुन ढङ्गको एक वातावरण सिर्जना भएको थियो, काङ्ग्रेसले फाइदा उठाउन सकेन र अहिलेसम्म उठाउन सकेका छैन। त्यसभित्रका धेरै कमजोरीहरू छन् हाम्रा, त्यसमा नीतिगत कमजोरीहरू छन्, नेतृत्व तहका कमजोरीहरू छन्, धेरै कमजोरीहरू हाम्रा रहे, त्यसलाई सुधारेर जानुपर्छ। अहिले पनि कम्युनिस्टहरू भनेको त निरङ्कुश शक्तिहरू त संसारमा समाप्त भए। तपाईँलाई चाहिँ के छ भने मेरो बाले भन्दा मैले बढ्ता स्वतन्त्रताको उपभोग गरेको छु, मेरो छोराले मभन्दा बढ्ता स्वतन्त्रताको उपभोग गर्न चाहिरहेको छ, आउने पुस्ता कहिले पनि निरङ्कुश तन्त्रको पक्षमा उभिन्छ?
तपाईँलाई अहिले पनि एमाले माओवादी चाहिँ यिनीहरू निरङ्कुशताको पक्षमा छन्, यिनीहरू अझ डेमोक्रेटिक भएका छैनन् भन्ने लाग्छ?
यो त मौका नपरेर न हो, मौका नपरेर हो कि तपाईँ यो आफ्नो अनुकूलता नभएर पो यहाँ अहिले यहाँ काम गरिरहेको हो त। अनुकूलता परे आफ्नै टेलिभिजन खोलेर बस्नुहुन्थ्यो नि, त्यस्तै हो।
उहाँले जुन दिन मौका अनुकूलता मिल्छ।
अनुकूलता अन्तर्राष्ट्रिय परिस्थिति, ग्लोबल पोलिटिकल फेनोमेना उहाँहरूको पक्षमा जुन बेला होला त्यो बेला उहाँहरू जाने बाटो त्यही हो। तपाईँलाई एउटा म सामान्य उदाहरण दिन्छु। बदल आयो, त्यसमा बदल आउने बित्तिकै रुसमा चाहिँ तपाईँलाई चाहिँ राष्ट्रपति हुनुहुन्थ्यो यो गोर्बाचोभ, होइन? मनमोहन अधिकारी जस्तो डेमोक्रेटिक मुभमेन्टमा लागेको मान्छे त्यहाँ चाहिँ गेन्नाडी एनआइएफले तपाईँलाई विद्रोह गरे गोर्बाचोभको विरुद्धमा, 2-3 दिन शासन पनि चलाए। हत्तपत्त तपाईँलाई चाहिँ त्यसको स्वागत र समर्थनमा चाहिँ मनमोहन अधिकारीले वक्तव्य निकाल्नुभयो। भलै त्यो 3 दिनभन्दा बढ्ता त्यो विद्रोह टिकेन। के रहेछ उहाँहरूको मानसिकता? मनमोहन अधिकारी जस्तो। अरूका कुरा छाड्नुहोस् न, केपी ओली प्रचण्डका कुरा छाडौँ। प्रचण्ड त अस्तिसम्म प्रजातन्त्रकै विरुद्धमा चाहिँ 52 सालदेखि 10 वर्षसम्म मुलुकलाई तहस नहस गरेर 17,000 मान्छेको टाउको काटे होइन।
भनेपछि जुन दिन सक्छन् उनीहरू निरङ्कुशताको पथमा हिँडी नै हाल्छन्। यसमा कुनै सङ्कोच
दुई मात्रै छैन, चाहे त्यो राजावादीहरू हुन्, राप्रपा होस्, चाहे तपाईँलाई चाहिँ कम्युनिस्टहरू हुन्, यसमा दुविधा मान्नुपर्ने कुरा के छ?
तपाईँ त्यसो भए कङ्ग्रेस पार्टीले चाहिँ आफूलाई एकदम दह्रो मन गरेर हामी एक्लै लड्ने हो, एक्लै लड्नुपर्छ, एक्लै लडेरै जित्ने हो भन्ने कुरामा तपाईँ मानसिक रूपमा तयार हुनुहुन्छ?
म मात्र तयार भएर भएन, म त तयार छु। म त काङ्ग्रेसले अहिले पनि नीतिगत रूपमा दृढतापूर्वक उभिन सक्ने हो भने काङ्ग्रेसलाई कसैले पनि हल्लाउन सक्दैन। तर त्यो नीतिगत दृढता चाहियो, नीतिगत दृढता काङ्ग्रेसमा छैन,
कहाँ चुकेको?
भएन,
नीतिगत दृढता भनेर चुकेको चाहिँ कहाँ हो?
चुकेको छ। किनभने 2012 साल 59 सन् 1959मा संसारभरि कम्युनिस्टहरूको जसरी आज पतन भएको छ त्यसै गरी बोलबाला थियो। त्यो बोलबाला भएको बेलामा हाम्रा जस्ता गरिब मुलुकमा आफूलाई समाजवादी नभनिकन बाँच्न सक्ने अवस्था थिएन हाम्रो जस्ता गरिब मुलुकले। त्यहाँबाट मुलुकलाई जोगाउनको निमित्त, कम्युनिस्टहरूको प्रभावबाट जोगाउनको निमित्त बीपी कोइरालाले समाजवाद भन्ने नीति लिनुभयो। आज पनि काङ्ग्रेस समाजवादकै रटानमा छ। के हो समाजवाद काङ्ग्रेसको? के हो काङ्ग्रेस समाजवाद भनेको? कम्युनिस्टको समाजवाद त हामीले सक्यौँ भने भोलि सम्पूर्ण कुराको राष्ट्रियकरण गर्ने हो। तपाईँलाई चाहिँ के छ भन्दाखेरि उनीहरू राष्ट्रिय पुँजी निर्माण गर्ने भन्छन्, तपाईँलाई चाहिँ के छ भने राज्य नियन्त्रित अर्थव्यवस्था चलाउने हो। काङ्ग्रेसको समाजवाद भनेको के हो समाजवाद काङ्ग्रेसको? अतनुपत्ता कुरा गर्ने है, ढाँट्ने भनेपछि यस्ता नीतिगत अस्पष्टताहरू आज हाम्रो मुलुकको विकासका लागि काङ्ग्रेसका अर्थनीतिहरू के के हुन्? हामीले परराष्ट्र नीतिका सवालमा हामी कसरी उभिन्छौँ? चीन र भारतलाई हेर्ने दृष्टिकोण हाम्रो एउटै हुन सक्छ कि सक्दैन? अमेरिका र रुसलाई हेर्ने दृष्टिकोण एउटै हुन सक्छ कि सक्दैन? यहाँ निर्धक्क भएर बोल्न सक्नु पर्यो, निर्धक्क भएर आफ्ना दस्तावेजहरूमा लेख्न सक्नु पर्यो। डराएर राजनीति हुँदैन। राजनीति भनेको आँटैले खाने हो। यो धेरै परिणामको ख्याल गर्ने मान्छेले राजनीति गर्दैन। हामीसँग भएन लिडरसिप, त्यो नेतृत्व, त्यो आँट गर्न सक्ने, परिस्थितिलाई बदल्न सक्ने, परिस्थितिको नेतृत्व गर्ने, कन्टेम्पोरेरी समाजकै नेतृत्व गरिदिने नेतृत्वले काम गर्दैन। परिस्थिति कन्टेम्पोरेरी समाजलाई बदल्न सक्ने नेतृत्व चाहियो।
आजको अभाव थियो।
पुरानो नेतृत्व त ल ठिक छ फेलियर भयो भनेर मान्ने हो भने नयाँ नेतृत्वले तपाईँले भने जस्तो
नयाँ नेतृत्व हो नि त्यो हामीले त्यसको अभाव खड्किरहेको छ, त्यो आँट त त्यो खड्केको छ।
त्यो आँट, त्यो हिम्मत, त्यो नीतिगत स्पष्टता,
हो, आजको दिनमा तपाईँ एकातिर लिबरल इकोनोमीको कुरा गर्ने, उदार अर्थतन्त्रको कुरा गर्ने, ग्लोबलाइजेसनको कुरा गर्ने, सारा अन्तर्राष्ट्रिय जगतलाई लगानीको लागि आह्वान गर्ने, अनि संविधानमा के लेख्ने भनेदेखि समाजवाद उन्मुख अर्थतन्त्र भनेर लेख्ने, के भनेको थियो भने कि के भन्न खोजेको थियो होइन? अनि तपाईँ के भन्ने भने एकातिरबाट चाहिँ सम्पूर्ण हाम्रो चाहिँ अर्थतन्त्र कहाँ निर्भर छ? 80%, 75%, 80% अर्थतन्त्र हाम्रो भारतसँग निर्भर छ है। भारतको चाहिँ तपाईँलाई चाहिँ हाम्रो यो के अरे बाइलेटरल रिलेसनमा आधारित छ। 75% भन्दा बढी, 80% अझ अनौपचारिक अर्थतन्त्रको कुरा गर्नुहुन्छ भने म त भन्छु 80 भन्दा माथि छ होइन छ। अनि तपाईँ भन्नुहुन्छ के भन्दाखेरि 5 वर्षसम्म आफ्टर कोरोना, कोरोना पछिको कालमा चीनका सबै बोर्डरहरू बन्द थिए, अहिले भर्खर खुल्दैछ होइन। तपाईँ हामीले मेलो पनि पाएन, तपाईँ हामी जस्तो राजनीति गर्ने पत्रकारिता गर्ने मान्छेले पनि मेलो पाएन, पत्तो पाएन, कहिलेदेखि बन्द थियो कहिले खुलो भन्ने कुरा। तर भारतमा 5 दिन बन्द होस् त। अनि नेपालको विद्युत उत्पादन गर्छौँ, भारतमा लगेर बेच्छौँ भन्ने। अनि तपाईँलाई चाहिँ के छ भनेदेखि जे भए पनि हाम्रो चाहिँ के छ भनेदेखि बायलेटरल रिलेसन, इकोनोमिक रिलेसन होस् कि सबै रिलेसनहरू चाहिँ त्यहाँ अन्तर्निहित छ भन्ने, 2400-2500 किलोमिटरको खुल्ला बोर्डर राख्ने। अनि हाम्रा रिलेसनसिपहरू हामी कुन ढङ्गले व्याख्या गर्दैछौँ अन्तर्राष्ट्रिय रिलेसनसिपहरू।
समान सम्बन्ध भनेर सबै
अनि अमेरिकनहरूसँग तपाईँहरूलाई चाहिँ पश्चिमा मुलुकहरूसँगको हाम्रो सम्बन्ध कस्तो रहने? अन्तर्राष्ट्रिय मुद्रा कोष तपाईँ 19.5 खरबको बजेट बनाउँदै हुनुहुन्छ एकपल्ट होइन, तपाईँको बजेट घाटा 6-7 खर्बको बजेट घाटा छ। अझै बजेट घाटा पूर्ति गर्ने माध्यम के हो तपाईँको? 6-7 खर्बको घाटा बजेट बनाउँदै हुनुहुन्छ तपाईँ। अनि सरकारकै प्रक्षेपण अनुसार पनि 12.5 खर्बभन्दा बढ्ता राजस्व उठ्दैन, सरकारको प्रक्षेपण हो यो। 19.5 खर्बको तपाईँले चाहिँ के छ भने बजेट पनि ल्याउँदै हुनुहुन्छ।
बजेट
कति खर्ब भयो? 7 खर्ब रुपियाँ तपाईँको चाहिँ घाटा बजेट आउँदैछ। अनि त्यो घाटा बजेट पूर्ति हुने ठाउँ त त्यही आइएमएफ होला, त्यही एडिबी होला, त्यही तपाईँलाई चाहिँ वर्ल्ड ब्याङ्क होला, कुन दुनियाँमा हुनुहुन्छ? अनि तपाईँको बायलेटरल रिलेसनका कुराहरूमा क्लियर हुनु पर्दैन। काङ्ग्रेस कम्युनिस्टका लैलैमा लाएर हुन्छ?
काङ्ग्रेस चाहिँ किन यसरी पछि पछि लागिराखेको छ अथवा नीतिगत रूपमा किन ऊ स्पष्ट हुन सकिरहेको छैन?
लोभ
त्यही सत्ताको
लोभ हामीसँग दृढतापूर्वक बीपी कोइराला किन आज बीपी कोइराला महान हुनुभयो भने बीपीले कहिले पनि कुनै कुनै कुराको लोभ गर्नु भएन, सधैँ आफ्ना कुरामा दृढतापूर्वक उभिने साहस गर्नुभयो, चाहे जेलमा हुँदा होस्, चाहे इक्जाममा हुँदा होस्, चाहे हतियार उठाउँदा होस्, चाहे राजाको पक्षमा उभिँदा होस्, चाहे राजाको विरुद्धमा उभिँदा होस्।
बीपीका अनुयायीहरू चाहिँ किन पल पलमा सम्झौता गर्छन् त?
अब यही कमजोरी भयो, यसैले हामीलाई खायो।
अस्ति गृहमन्त्री बोल्दाखेरि मैले देखिरहेको थिएँ, यहाँ विदेशीका एसेटहरू छन्, एजेन्टहरू छन्, सूचनाहरू बेच्छन् भनेर
अब त्यो विषय नै हामीले कुरा उठाउनुपर्छ। उहाँले त्यो प्रश्न पार्नु पर्यो, को हो त्यो, यहीँभित्र छन्, यही संसदमा छन् भन्नुभयो, त्यसलाई त निकाल्नु पर्यो। अब हामीले विदेशी एजेन्ट जसले विदेशीलाई सूचना बेच्ने मान्छेलाई संसदभित्र राखेर बस्छौँ भने कस्तो देश हो यो? कति अपराधी देश हो यो? यो देश चल्छ? यो त फेरि सामान्य एउटा नागरिकले बोलेको कुरा होइन, तपाईँ जस्तो मिडियाकर्मीले बोलेको कुरा पनि होइन, म जस्तो एउटा सांसदले मात्रै बोलेको कुरा पनि होइन, स्वयं देशको गृहमन्त्री जसको सम्पूर्ण सूचना त उहाँलाई नै रहन्छ नि, भने मतलब उहाँले कुनै न कुनै सूचनाकै आधारमा बोल्नुभयो होला।
गृहमन्त्रीले
अनि त्यसलाई संसदमा राखेर बसिराख्न मिल्छ?
काङ्ग्रेसतिर हेरेर बोल्नु भएको थियो उहाँले।
हो होइन? त्यसलाई त्यस्तो व्यक्ति जसले नेपालको सूचना, संवेदनशील सूचनाहरू विदेशीलाई बेच्ने व्यक्ति संसदमा बसिरहन पाउँछ त? त्यसको लागि पनि त संसद त हामीले खोल्नु पर्यो नि त,
यो गृहमन्त्रीले इमोसनल भएर भन्नुभएको कि सूचना भएर भन्नुभएको जस्तो लाग्छ तपाईँलाई?
होइन? उहाँलाई त सूचना भएरै भन्नुभयो होला नि।
त्यस्ता मान्छे छन् यदि कङ्ग्रेस पार्टीभित्र भनेदेखि त्यस्ता मान्छे के कारबाहीमा पर्छन्?
हो, हामी घोक्राएर निकालिहाल्छौँ नि, पार्टीबाट निकाल्नुपर्छ। मै सबभन्दा बढ्ता चर्को स्वरमा म बोल्छु, मलाई बोलाउनु होला नि इन्टरभ्यू, संसदीय दलमा मै बोल्छु, संसदमा बोल्छु, काङ्ग्रेसमा हुन् कि जुनसुकै पार्टीमा हुन्, विदेशीलाई सूचना बेच्ने मान्छे संसदभित्र बस्न मिल्छ? त्योभन्दा ठुलो महाअपराध के हुन्छ? जनताको सार्वभौम सत्ता सम्पन्न जनताको प्रतिनिधित्व गर्ने थलोमा विदेशीलाई सूचना बेच्ने मान्छे बस्न पाउँछ?
अब यो प्रश्न त तपाईँहरूले गृहमन्त्रीलाई गर्नु पर्यो नि, होइन? को हो त त्यो
हो, त्यो मान्छे को उहाँले बताउनु पर्यो, त्यो मान्छेलाई थुन्नु पर्यो, कारवाही गर्नु पर्यो।
र त्यो मान्छेलाई थुन्नु पर्यो। यदि त्यो
त्यसलाई त नेपालको कानुनले दिएको अन्तिम सजाय, नेपालको कानुनी व्यवस्थाले गरेको अन्तिम सजाय।
20 वर्ष कैद,
अब कति वर्ष हुन्छ त्यो मलाई थाहा छैन, मैले अध्ययन गरेको छैन। जस्तो त्यो कुरा तपाईँलाई को हकमा बरु 10 वर्ष आधा गर्दा मिल्ला, सञ्चारकर्मी भएको नाताले उहाँको हकमा अझ थोरै गर्दा मिल्ला, तर एउटा सांसद भएर त्यो काम गर्छ भने त त्यसलाई त अन्तिम सजाय गर्नु पर्यो नि त।
यदि यो मिथ्या कुरा रहेछ भने चाहिँ के हुन्छ नि फेरि?
त्यसको त उहाँले जवाफ दिनुपर्छ, त्यसै कसैलाई आरोप लगाउन त पाइँदैन।
तपाईँहरू गृहमन्त्रीसँग यो यसको मतलब
हो, त्यसको लागि म एउटै कुरा भन्छु श्री प्रकाशजी, मैले अघि पनि तपाईँलाई भने संसद त चल्नुपर्छ।
यसको जवाब
म संसद अवरोधको पक्षपाती मान्छे होइन।
अस्ति केपी ओलीले भन्दै हुनुहुन्थ्यो, हो बुझे,
होइन, यी सब कुराहरू उठ्थ्यो नि त, होइन, यी सबै कुराहरू उठाउनुको लागि त हामीलाई संसद चाहियो नि त। कहाँ गएर उठाउनु? म तपाईँको यहाँ आएर उठाउँछु होला, तर यसले अर्थ राख्दैन कि मैले त त्यो जनताको त्यो थलो हो जहाँनिर मैले यो प्रश्न उठाउन पाउँछु कि।
त्यही थलोमा अस्ति केपी ओलीले बोलेको सुन्दै थिएँ मैले, काङ्ग्रेसले चाहिँ भँगेरा मार्न तोप पड्कायो भनेर, रासोपामाथि यति धेरै खनिनु पर्ने आवश्यकतै थिएन है भनेर
रासोपामाथि हामीले किन खनिनु? रासोपा भनेको अस्ति जन्मेको पार्टी, न हामीसँग कुनै रिस राग छ न केही छ, होइन? भर्खरको यङ हुनुहुन्छ, उहाँहरूप्रति हाम्रो कुनै द्वेष होइन। तर एउटा त्यही केस, सेम एउटै केस छ, हेर्नुहोस्, गीता बस्नेतको र उहाँको रवि लामिछानेको केस।
बस्ने।
अनि एउटा मान्य चाहिँ पक्राउ पुलिस जारी भएर फरार हुने, अनि अर्को मान्य चाहिँ त्यही केसमा चाहिँ गृहमन्त्री भएर बसिराख्नु मिल्छ कि मिल्दैन भन्ने हाम्रो प्रश्न यही हो।
एमालेसँग चाहिँ तपाईँहरूको अब
कि सबैलाई एमनेस्टी दिउँ, कि सबैलाई जति पनि सहकारी ठगी प्रकरणमा जोडिएकाहरू छन् सबैलाई एमनेस्टी दिउँ, ठिक छ कि होइन? राज्यले तिर्दिने पैसा, पीडितहरूको पैसा राज्यले तिर्ने, सबै जतिले ठगे ठगे भनेर कि त मान्न पर्यो। होइन भनेदेखि चाहिँ प्रकाश गिरीलाई चाहिँ बाँधेर चौखुर्याउने, श्याम घिमिरेलाई चाहिँ उन्मुक्ति दिने भन्ने कुरा हुन्छ? म सांसद भएर नाताले कानुन भने त सबैलाई बराबरी होला नि त लोकतन्त्रमा।
यसमा तपाईँहरू अन्तिमसम्म भिडिराख्नुहुन्छ नि होइन?
त्यो त लड्छु, त्यो त जनताको कुरा हो।
के कम्प्रोमाइज गर्नुहुन्छ? किनभने
तर एउटा कुरा चाहिँ छ, म चाहिँ के छ भने संसद अवरोध गरेको बाटोबाट गन्तव्यमा पुग्ने होइन, संसद खोलेर गन्तव्यमा पुग्नुपर्छ। हामीसँग संसद होला, सडक होला, भोलि सरकारले संसदमा साँच्चै अप्ठ्यारो पर्न थालेपछि सरकारले संसद बन्द गर्छ, त्यो पनि थाहा छ।
विभिन्न
किनभने संसद खुलाउने र संसद बन्द गर्ने अधिकार सरकारलाई हुन्छ। हामीले यसको विषयमा लड्नुपर्छ, संसदको सेड्युल बनाउनुपर्छ, त्यो सेड्युलमा संसद चल्नै पर्छ, जथाभावी बन्द गर्न पाइँदैन। उसलाई एउटा विधेयक के अरे ऊ अध्यादेश ल्याउनु पर्यो भने संसद बन्द गरिदिने, अलिकति अप्ठ्यारो पऱ्यो भने बन्द गर्ने होइन, तर संसद अवरोध गर्ने काम चाहिँ ढङ्गिलो काम होइन।
एमालेसँग तपाईँहरूको सम्बन्ध अब कस्तो हुने भयो?
होइन, त्यो त परिस्थितिले निर्धारण गर्ने कुरा हो।
होइन, उसले खुला चुनौती दियो नि, माफी माग, यान गर त्यान गर
होइन, चुनौती दिएपछि होइन, चुनौतीलाई हामीले त्यही ढङ्गले लड्छौँ। तर नेपालको राजनीति भनेको यस्तो तरल हो कि तरल छ कि को कहाँ कतिखेर कोसँग एलायन्स हुन्छ त्यो थाहा छैन, कसको विरुद्धमा को जान्छ त्यो पनि थाहा छैन। त्यसले गर्दा अहिले नै मैले यसको विषयमा निर्धारण गरिहाल्नु हतार हुन्छ। तर यस्ता चुनौतीहरूलाई हामी चाहिँ दृढतापूर्वक संसदमा पनि फेस गर्छौँ, सडकमा पनि फेस गर्छौँ। नङ्ग्याउनु पर्छ। गिरिबन्धु टी स्टेटमा 344 बिघा, 51 बिघा पहिला, 400 बिघा जग्गा, त्यो पनि कहाँको बिर्ता मोडको फटिङ गर्ने आफू सर्वोच्च अदालतले बोलिसक्यो त्यो कुरा, हामीले बोले होइन, हामीले आरोप लाएको आरोप होइन यो भनेपछि अनि त्यसपछि गएर चाहिँ उल्टै हामीलाई धम्क्यौँ नि, कुरा त्यो हो नि त।
भनेपछि यसमा तपाईँहरू खुट्टा कमाउने पक्षमा हुनुहुन्न,
यो गिरिबन्धु टी स्टेट त हामी छोड्दैनौँ।
लगलगी काम्ने पक्षमा नि।
होइन, सहकारी पीडितको मुद्दा पनि छोडिन्न,
यहाँ त फेरि एउटा गिरिबन्धु टी स्टेटको कुरा नि छोडिन्न, वाइट बडीको कुरा चाहिँ
होइन। वाइट बडीको त तपाईँलाई चाहिँ अदालत के अरे उसले अख्तियारले मुद्दा नै अभियोजन गरिसक्यो नि, त्यसमा हामीले धेरै बोल्नुपर्ने जरुरत पनि परेन।
नत्र मुद्दाको लेनदेन हुन्छ नि हामी कहाँ त, होइन?
होइन, मुद्दा अभियोजन नै भइसक्यो त्यो विषयमा, जुन कुराको मुद्दा अभियोजन नै भइसक्यो भनेदेखि त अब अदालतमा विचाराधीन रहेको मुद्दाको विषयमा त बोल्न मिलेन। ठिक छ, उसले आफ्नो कानुनी प्रक्रिया अनुसार चाहिँ फैसला हुन्छ, हाम्रो मान्छे परोस् कि अर्का मान्छे परोस्, त्यो त स्वीकार्नुपर्छ नि त। मै परौँला, भोलि अर्को मान्छे अर्को काङ्ग्रेस पर्ला, होइन ठुला माछा पर्ला, साना माछा जोसुकै कानुनको नजरमा सबै बराबरी हुनु पर्यो।
होइन ठुला माछा भन्छन्, भन्छन्, भाउजू भन्छन्, फलानु भन्छन्।
मेरो कुरा यति मात्रै हो।
तपाईँलाई धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ, आफ्नो विचारहरू राख्ने अवसर दिनुभयो।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले श्याम घिमिरेसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश क्रीडा बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
यही पहिचान यो देशको, यही आयाम यो राष्ट्रको, संवाहक हो यो शान्तिको, चिनारी हो यो नेपालीको, पाइला उन्नतिको, गर्व यो देशको, गौरव नेपालीको, प्रतीक यो शान्तिको।
नेपाल वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
जहाँ सपना छन् त्यही भरोसा, भरोसा छ हाम्रो हुन्छन् अवश्य पुरा। जीवनका अनेक अनेक उत्सवमा सपनाहरू जोड्दै मनका हरेक तारमा, जोड्दै मनको तार, जोड्दै मनको तार।
छिटो भनेकै वर्ल्ड लिङ्क।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
पाइला सपनाको भरोसाले हिँड्छ। कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।